27 सालमा जन्मेको नेपाल विद्यार्थी सङ्घ आज देशभरि नै सबै ठाउँमा क्याम्पस युनियनहरूमा, कलेजहरूमा, युनिभर्सिटी युनियनहरूमा हामी हारिरहेका छौँ। किन हार्दैछौँ यो कुरा ध्यान दिनुपर्ने भएको छ। त्यसकारण कुरो के भनेदेखिलाई स्कुल त गाउँमा छ नि, स्कुल त जबसम्म स्कुलमा नेविसङ्घको स्कुलभित्र नेविसङ्घको न्युक्लियस हुँदैन, गठन हुँदैन, तबसम्म भोलि आउने तिनै हुन्। अहिले एमाले होस्, माओवादी हुन्, यिनीहरू सबैले स्कुलमै बनाएका छन् कमिटी। स्कुल कमिटीबाट आउनेहरू धमाधम माथि आउने भए ती युवा हुन्, तिनै विद्यार्थी हुन्। हाम्रो त कहीँ पनि छैन, के भएको यो? त्यसकारण चाहिँ दोजाङ शेर्पालाई मेरो एउटा के अनुरोध छ भनेदेखिलाई गाउँ अहिले पनि देश गाउँको देश हो यो। गाउँका स्कुलहरूमा यो सदरमुकाममा बनाएर के हुन्न, गाउँको स्कुलमै कमिटी बनाउनुहोस्, स्कुलको युनियन जित्नुहोस्। सारा स्कुलको युनियन हामी हारेका छौँ, कलेज युनियन हारेका छौँ। त्यस कारण चाहिँ मेरो अहिले पनि के छ भनेदेखिलाई सम्पूर्ण देशभरिका कलेज स्कुलहरूमा हाम्रो चाहिँ सङ्गठन पार्टी बनाउनुहोस्। अरूले बनाए हामीले चुनाव बस्नु राम्रो हो नराम्रो आफ्नो ठाउँमा होला, अरूले बनाए भने के गर्ने, हामीले बनाउनु पऱ्यो नि। त्यस कारण म के भन्छु भने अहिले गाउँमा नै गाउँको स्कुलमा आफ्नो न्युक्लियस, आफ्नो कमिटी बनाउनुहोस्, स्कुलको युनियनमा जित्नुहोस्, कलेज युनियनमा जित्नुहोस्, त्यसपछि मात्रै माथि आएर हाम्रो चाहिँ सङ्गठन बन्छ। यो देश तपाईँको हातमा आइसक्यो, नेविसङ्घवालाको हो। भोलि म त प्रधान भए तपाईँहरू भन्नुहोस्, प्रधान भन्नुहोस्, भोलि म सबभन्दा खुसी होला नि। कोही मुख्यमन्त्री बन्नुहोस्, कोही प्रधानमन्त्री बन्नुहोस्, कोही राष्ट्रपति बन्नुहोस्, तर सङ्गठन गर्नु पऱ्यो। सङ्गठन के नभए कहाँ बन्नुहोस् न बन्नुहोस्। गाउँदेखि सङ्गठन गर्नुभयो भने भोलि हाम्रो पार्टी नै बन्ने हो नि, कहाँबाट बन्छ? त्यसमा तपाईँको एक मात्र काम के हो भनेदेखिलाई एउटा अर्जुन दृष्टि भन्छ नि, यो पार्टी, यो नेविसङ्घलाई सबै ठाउँमा बलियो बनाउने, जिताउने, त्यसपछि भोलि पनि तपाईँहरूको हातमा। मेरो त अन्तिम हो, पार्टीको सभापति हुनु पाउँदै पाउँदैन अब तपाईँहरूले त्यस्तो पढ्न छँदै छैन। त्यसबाट चाहिँ नि बनाओस्, पार्टी सभापति भएर प्रधानमन्त्री भएको छु। प्रधानमन्त्री भइसकेपछि अनि मैले यो चाहिँ फेरि गठबन्धन ल्याएको छु, मिलाएको छु। त्यो गर्दा अपराध हो भने मलाई अपराध भन्नुहोस्, मैले राम्रै काम गरिरहेको छु मैले। भोलि तपाईँहरूकै टाउकोमा आइसक्यो देश त, त्यो तयारी गरेर त्यो किसिमको योग्य बन्नुहोस् तपाईँहरू, यसलाई ध्यान दिनुहोस्। हर किसिमले अबको च्यालेन्ज भनेको पढाइमा पनि योग्य हुनुपर्छ। पढ्नुमा फेल हुने कहाँबाट नेता बन्छ त्यो? अब पढाइमा पनि जित्नुपर्छ तपाईँले। त्यस कारण चाहिँ के छ भने अब हर ठाउँमा यत्रो कम्पिटेटिभ एज आएको छ, कम्पिटेटिभ जमाना आएको छ, अत्यन्त प्रतिस्पर्धात्मक आएको छ। त्यस कारण चाहिँ पढाइमा पनि अब्बल, चुनावमा पनि अब्बल, नेविसङ्घ सब ठाउँमा नेविसङ्घ अब्बल हुनु पऱ्यो। भोलि मात्रै तपाईँहरू चाहिँ भोलि देश हाँक्ने तयारी गर्नुहोस् अहिलेदेखि नै, 10 वर्षपछि 15 वर्षपछि हुनु होला, तपाईँको टाउकोमा आइसक्यो देश त। त्यसमा त्यस्तो जिम्मेदारीका साथ अहिले काम गर्नु पर्छ तपाईँहरूले। त्यस कारण चाहिँ सबै एकता हो, सबभन्दा ठुलो कुरा एकता हो। आपसमा असमझदारी हुन्छ, कम्पिटिसन हुन्छ, आपसमा चाहिँ मनोमालिन्य हुन्छ, तर त्यसलाई बिर्सनु पऱ्यो नि। चुनाव जित्या भोलि हार्या भोलिपल्ट बिर्सिहाल्नु पऱ्यो, हार्नेले पनि मिलाउनु पऱ्यो, जित्नु गर्नु पऱ्यो। त्यस कारण चाहिँ के छ भनेदेखिलाई हारे स्वीकार त गर्ने कहाँ हुन्छ? सबै ठाउँमा हार हार हार्छ नि, हार जित हार जित्छ नि। जित हारलाई चाहिँ ध्यान दिएर हामीले अगाडि बढ्नुपर्छ। यही काममा तपाईँहरू लाग्नुहोस्, तपाईँहरूलाई शुभकामना छ। मलाई अरू केही छैन, एउटै कुरा हो, तपाईँहरू हर किसिमबाट नेविसङ्घ भोलिको राजनीतिमा अब्बल आउनुहोस्। तपाईँहरूको हातमा देश आइसक्यो, आइसक्यो।